एउटा पुरेत रहेछ, एउटा बाहुन बाजे रहेछ एउटा गाउँमा। त्यो बाहुन बाजेले मरिसकेका मान्छेहरू घाटमा लैजाँदाखेरि त्यो घाटबाट उसले मृत्यु कर उठाउँदो रहेछ। जतिसुकै गरिब भए पनि, जतिसुकै दुःख पाएको भए पनि घाटको कर नतिरिकन, मृत्युको कर नदिकन लास बिसाउने दिँदो रहेनछ। यसबाट जनताहरू आजित भएर अत्यन्त त्यो पुरेतको विरोधी भएछन्। र पछि पुरेत मर्ने बेला भयो, ऊ मर्यो। मर्नुभन्दा अगाडि उसले छोरालाई भनेछ, हेर छोरा हो, मैले जुन पेसा गरे, मैले जुन व्यवसाय गरे, यी गाउँलेहरू सबै असन्तुष्ट छन् मदेखि। त्यसो भए तिमीहरू यो ढङ्गले काम गर कि तिमीहरूको कामबाट वास्तवमा पुरेत बाजे ठिकै थिए भन्ने किसिमले जनतालाई, गाउँलेहरूलाई परोस्। छोराहरू भएको हुनाले बाबुको निम्ति यति काम गर भनेर मर्ने बेला बाबुले भनेछ। मरिसकेपछि छोराहरूले विचार गरे, हाम्रो बाको यस्तो भलाइ थियो, अब हामीले कसरी काम गर्ने हो। उनीहरू के निष्कर्ष पुगेछन् भने, अब हामीले यो पेसा त गर्नै पर्छ, यो व्यवसाय त गर्नै पर्छ, तर यस निम्ति अब हामीले घाटमा गएर कर उठाउने होइन, जहाँ मान्छे मर्छ हामीले घरैमा गएर जोर जबरजस्ती गरेर भए पनि कर ट्याक्स उठाउनु पर्छ। त्यसपछि छोराहरूले मान्छे मर्न पाएको छैन, घरमा उसको सास प्राण निस्किन पाएको छैन, तिनीहरू गएर जबरजस्ती कर उठाउन थालेछन्। केही समयपछि गाउँलेहरू यो निष्कर्ष पुगेछन्, कमसेकम उनीहरूको बाबुले घाटसम्म त जान दिन्थ्यो, यी छोराहरूले त घरैमा आएर गर्न थाले, घरैमा कर ट्याक्स उठाउन थाले। मैले यो कथाबाट के निष्कर्ष बताउन खोजेको हो भने, नेपाली कांग्रेसको 10 महिने सरकारले आज जनतालाई यो पारेको छ कि योभन्दा त बरु पञ्चायती बेलानी पञ्चायत नै असल थियो। अर्थात् पञ्चायतले 30 वर्षमा जुन ढङ्गले जनतालाई दमन गर्यो, त्योभन्दा यो 10 महिनामा नेपाली कांग्रेसको सरकारले अझ चर्को ढङ्गले दमन गरेको छ। त्यसो हुनाले त्यही पुरेतका छोरा जस्तो नेपाली कांग्रेस पञ्चायतका वफादार छोरा जस्तो भएर काम गरिरहेको छ।